अब आउने चुनावमा यी कुमालकोटीहरू कोही आउनेवाला छैन, यी दुर्योधनहरू कोही आउनेवाला छैनन्, सबै पन्छिन्छन्, सबै समाप्त हुन्छन्। म रवि लामिछानेलाई यहीँबाट हात जोडेर के भन्न चाहन्छु भने यो पल्ट तपाईँ सत्तामा नजानुहोस्, सत्ताको मोहमा नलाग्नुहोस्, तपाईँ धैर्य गर्नुहोस्।
अब
तपाईँलाई 3 करोड जनताको आशाको बिन्दु, तपाईँ धैर्य गर्नुहोस्, केही समय धैर्य गर्नुहोस् र जनताको विषयलाई अझै उठान गर्नुहोस्, अझै बलियो बनाउनुहोस्। तपाईँको सत्ता अवसम्भावी छ।
तर बारा क्षेत्र नम्बर 2 त देख्नुभयो त यहाँले, जनताले त उनी उपेन्द्र यादवले जितेर पठाइदिए।
त्यहाँ विभिन्न प्रपञ्च भएको छ, तपाईँले थाहा पाइहाल्नुभयो।
चितवन र
त्यति बेला चुनाव अगाडि नै आएको थियो कि उसमै ऊ चिन्ह नै नभएको चुनाव चिन्ह ऊ लिएर गएर सबै चाहिने अब चाहिने के अरे भोट माग्दैछन् भनेर पनि आएको थियो। त्यहाँ विभिन्न प्रपञ्च भएको छ, विभिन्न प्रपञ्च भएको छ। हामीले योभन्दा अघिल्लो इन्टरभ्यूमा पनि मैले त्यो भन्ने कोसिस गरेको थिएँ, तपाईँले यस विषयमा क्वेसन उठाउनु भएन र मात्रै हो, नत्र भने त्यहाँ पहिले तयारी अवस्थामा थिए। प्रपञ्च गरेर ढ्वाङ फेरेर, बक्सा फेरेर, मतपत्र फेरेर भए पनि यिनीहरू चुनाव जिताउने पक्षमा थिए। सबै मुलुक लागेको थियो, राज्य लागेको थियो, प्रतिपक्ष समेत लागेको थियो, प्रतिपक्ष समेत लागेको थियो। किन भन्दा प्रतिपक्षको पनि साथ सिद्धिनेवाला थियो नि त, साथ दिनेवाला थियो नि त।
तर स्वतन्त्र पार्टीको रमेश खरेलको हालत त देख्नुभयो होला नि त्यहाँ।
होइन, ठिक छ, रमेश खरेलको हालत मैले देखेँ, त्यो
यदि ठ्याक्कै वैकल्पिक पार्टीको जनतामा त्यति धेरै आशा भरोसाको केन्द्र बनाएको भए रमेश खरेलको के हालत?
त्यहाँ एकदम फेयर चुनाव गरेको भए एउटा नयाँ वैकल्पिक शक्ति भनेर तराईमा जन्मिएको थियो, सिके रावतको वैकल्पिक शक्ति जन्मिएको थियो, उहाँको उम्मेदवार सही भइदिएको भएर त्यहाँ सही तरिकाले चुनाव भइदिएको भए वास्तवमा उहाँ सिके रावतको पार्टीले चुनाव जित्यो।
भने उपेन्द्र यादवले फेयर तरिकाले जितेको चुनाव होइन।
फेयर चुनाव भइदिएको भए, फेयर चुनाव भइदिएको होइन, होइन, तथ्यगत होइन, हुँदै होइन।
ल ठिक छ, त्यसो हो भने के देख्नुहुन्छ त तपाईँले? अब रवि लामिछानेलाई पनि यिनीहरूले प्रलोभनमा पार्न थाले, यहाँले भनेको जस्तो कुमालकुटी बनाउन थाले, बिग्रिन थाले। अब यो संसद छ नि, यो संसद पनि चुनाव भयो 2079 साल मङ्सिर 4 गते, संसदको बैठक पनि अन्त्य भयो। के पाउनुभयो यो बिचमा? संसदको बैठकले के दियो हामीलाई? हेर्नु त, यत्रो खर्च गरेर अनि
संसदको बैठकले बेला बेलामा, सुन्नुहोस्, बेला बेलामा विश्वासको मत दियो, अविश्वासको मत प्रकट गर्यो। मैले अस्ति तपाईँकै इन्टरभ्यूमा भनेको छु, अविश्वासको मत प्रकट गर्ने र विश्वासको मत दिने बाहेक यो संसदको कुनै पनि काम हुनेवाला छैन। यो संसदले जनताको विषयमा कुनै विषय उठान गर्न पनि सक्दैन। विषय उठान गर्ने मान्छे केही आएका छन्, ती आएका मान्छेहरूलाई पनि विषय उठान गर्न दिइने छैन। यो संसद त्यसै कोल्याप्स भएर जानेछ। अन्ततोगत्वा जतिसुकै ऋण लागे पनि, राज्यको जुनसुकै अवस्थामा पुगे पनि, होइन, हामीले त्यो त भन्नु हुँदैन थियो, तर पनि किन भन्दा 5 वर्ष यो सरकार टिकोस् भन्ने कामना गर्नु पर्थ्यो, तर त्यो हुन सकेन, दुर्भाग्य त्यो हुन सकेन, त्यो हुँदैन पनि। अन्तिममा चुनाव गर्नुको विकल्प कुनै पनि छैन, छँदै छैन। फेरि पनि मध्यावधि चुनाव गर्नुको विकल्प छैन।
कसरी भनिरहनु भएको छ यहाँले यो?
यस्तो तपाईँ कोहीले जनताको विषयमा कुरा उठान गर्नेहरूलाई कसैलाई न त बोल्न दिन्छ त्यहाँ संसदमा, न तिनले बोलेर पार लाग्नेवाला छ, न त्यहाँ बहुमतको कुनै कदर हुन्छ।
यहाँले सुरुदेखि नै भन्दै आइरहनु
अब बहुमत पनि तिनै कुमालकोटीहरूको छ, तिनै दुर्योधनहरूको बहुमत छ, सबैको जोड्दाखेरिमा त्यो पक्षमा बसे पनि विपक्षमा बसे पनि तिनको अभिष्ट एउटै हो। नयाँ आएकोलाई सिद्ध्याउनुपर्छ कि यिनीहरू हाम्रो लागि खतराको घन्टी नबनुन्, खतराको सङ्केत नबनुन् भन्ने मात्रै उनीहरूको चाहना छ। ध्येय नै त्यही छ, त्यो केपी ओलीको ध्येय पनि त्यही हो, होइन, अब शेरबहादुरको ध्येय पनि त्यही हो, प्रचण्डको ध्येय पनि त्यही हो।
मैले प्रचण्डको सरकार
यिनीहरू पक्षमा बसे पनि विपक्षमा बसे पनि यिनको उद्देश्य एउटै हो, यिनीहरूको गन्तव्य पनि एउटै हो, यिनीहरूको रङ मात्रै फरक हो, यिनीहरूको आकार मात्रै फरक हो, यिनीहरू एउटै प्रकारका मान्छे हुन्, एउटै प्रकारका दल हुन् यिनीहरू।
रवि पनि त्यसैमा मिसिए होइन, रवि पनि त्यसैमा मिसिए अब होइन।
उनी मिसिए भने उनी पनि त्यस्तै हुन्छन्,
अब त्यसो हो भने अब रवि पनि त्यसैमा मिसिए।
त्यहाँबाट उठिन सक्दैनन्। भन्लान् भन्न त फोहोरमा नपसिकन फोहोर सफा गर्न सकिँदैन भन्लान्, तर त्यो होइन। प्लिज, फोहोरमा नपसिकन मेसिन लगाएर, जनताको मेसिन लगाएर पनि यिनीहरूलाई फोहोर सफा गर्न सकिन्छ। चिन्ता नमान्नुहोस्, यो मध्यावधिसम्म पर्खिनुहोस् अथवा अर्को चुनावसम्म पर्खिनुहोस्। टाढै पर्खिनु पऱ्यो भने पनि अब 4 वर्ष हो, त्योसम्म पर्खिनुहोस्, धैर्य गर्नुहोस्, सत्ता अवसम्भावी छ।
अब एकातिर यस्तो भइरहेछ, रवि लामिछाने पनि ढलमा मिसिने खतरामा छन् भनेर चाहिँ आकलन भइरहेछ। अर्कोतिर आर्थिक अवस्था डामाडोल छ, सरकारले कर्मचारीलाई तलब खुवाउन सक्दैन, सरकारले सुरक्षा भत्ता बाँड्न सक्दैन, प्रहरी जवानदेखि प्रहरी कर्मचारीहरूले त 3 महिनादेखि तलब पाएको छैनन् भन्ने कुरा सार्वजनिक भइसक्यो। तर यही बेलामा प्रचण्डले लडाकुलाई 2-2 लाख जनई बाँड्ने चाहिँ मन्त्री परिषदबाट कार्यविधि पास गरे। यो विषयलाई यहाँले कसरी लिनु भएको छ?
मैले
एकातिर पैसो छैन, अर्कोतिर अयोग्य लडाकुलाई 2 लाख बाँडिन्छ।
यो विषयलाई एकदम गम्भीर रूपमा लिएको छु। म प्रचण्डलाई के भन्न चाहन्छु भने, तपाईँ देशको प्रधानमन्त्री हो भने तपाईँलाई मेरो विनम्र अनुरोध, तपाईँ पनि सुध्रिनुहुन्छ र सुध्रिने चाहना राख्नुहुन्छ भने तपाईँले यो लडाकुको नाममा लडाकुलाई त्यति धेरै कमजोर नसोच्नुहोस्। तपाईँकै लडाकु हो, तपाईँकै दलको लडाकु हो र पनि कमजोर नसोच्नु। उहाँहरू नेपाली जनता हुन्, नेपाली जनताका छोराछोरीहरू हुन्। यसरी कनिका छरे जस्तो गरेर तपाईँले डोएल गेम खेल्न पाउनुहुन्न, दोहोरो गेम खेल्न पाउनुहुन्न। राज्यबाट दिन नसक्ने अवस्था निर्माण भयो भने पनि आफ्नै कार्यकर्ता बनाउने, राज्यबाट दिन सक्ने अवस्था भयो भने पनि आफ्नै कार्यकर्तालाई खुवाउने योजना देखाएर त्यो कनिका छरेर कनिकाको दोहोरो गेम खेल्दैछ, कनिकाको चारो छरेर आफ्नो कार्यकर्ता बनाउन नखोज्नुहोस्।
भनेपछि दोहोरो गेम खेल्दैछन् प्रचण्ड लडाकुमा।
उहाँहरू बुझक्कड हुनुहुन्छ, जानकार हुनुहुन्छ। यदि तपाईँले सक्ने नै हो भने सत्य निरूपण आयोग तथा मेलमिलाप आयोगबाट, बेपत्ता आयोगको माध्यमबाट तपाईँले ती लडाकुहरूको जीवन पर्यन्त ग्यारेन्टी लिन सक्नुहुन्छ भने राज्यले ग्यारेन्टी लिनुपर्छ भन्ने मेरो मान्यता हो। जीवन पर्यन्त उनीहरूको परिवार छ, उनीहरू छन्, उनीहरूले काम गर्न, कोही काम गर्न नसक्ने अवस्थामा छन्, कोही उपचार गर्नुपर्ने अवस्थामा छन्, विभिन्न कुरामा छन्। तपाईँले लडाएको हो होइन, राज्य विरुद्ध लडाएको हो। आज त्यो 2 लाख रुपियाँको चारोले के हुन्छ उहाँहरूलाई? राज्यको ढुकुटी पनि रहँदैन, नबजे बाँस, नरह्यो बाँस, नबजे बाँसुरी, बाँसुरी पनि बज्दैन, बाँस पनि रहँदैन, राज्यको ढुकुटी पनि रहँदैन, उहाँहरूलाई केही हुँदा पनि हुँदैन। यदि तपाईँले साँच्चीकै लडाकुको व्यवस्थापन गर्न खोजेको हो भने सत्य निरूपण आयोग र बेपत्ता आयोग मार्फत उहाँहरूको जीवन पर्यन्त ग्यारेन्टी लिने काम गर्नुहोस्। तब मात्रै तपाईँ यति लडाकुहरूप्रति तपाईँ के अरे डिभोटेड हुनुहुन्छ भन्ने विश्वास गर्न सक्छौँ हामी, नत्र सक्दैनौँ।
तर संसदमा माधव सापकोटा माओवादीका सांसदले बोलेको कुरा सुन्नु भएन। एउटा लडाकु जो गिरिजाप्रसाद कोइराला आन्दोलनको नाममा रत्न पार्कमा न्यु रोडमा पुलिसको कुटाइ खाएर टाउकोबाट रक्त्याम्मै भएर बसेका थिए, त्यो आन्दोलनले कुनै तुक दिएको थिएन। तर 10 वर्षको जनयुद्धमा जो लडाकुहरूले जनयुद्ध गरे त्यसको बलमा नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहित आएको छ। आज यहाँ र म यो गणतन्त्र भन्न पाएका छौँ, सङ्घीयता भन्न पाएका छौँ, धर्मनिरपेक्षता भन्न पाएका छौँ, त्यसको पछाडि ती लडाकुहरूको योगदान छैन। तिनीहरूले 2 लाख रुपियाँ दिँदैमा यहाँहरूको आपत्ति किन, विरोध?
होइन, उहाँलाई नदिनुहोस् भनेकै होइन मैले भने त्यो 2 लाखको चारो छरेर तपाईँ आफ्नो कार्यकर्ता सदा सर्वदा कार्यकर्ता बनाउने योजनामा नलाग्नुहोस्। तपाईँ साँच्चीकै उहाँहरूको जीवन पर्यन्त ग्यारेन्टी लिनुहोस् भनेर भनिरहेको छु त मैले त जीवन सबै सारा ग्यारेन्टी लिनुपर्छ, उहाँहरूको परिवारको ग्यारेन्टी लिनुपर्छ, उहाँहरूको सन्तानको ग्यारेन्टी लिनुपर्छ, श्रीमतीको ग्यारेन्टी लिनुपर्छ, सबै कुराको ग्यारेन्टी लिनुपर्छ भनिरहेको छु।
होइन,
तपाईँ त्यो 2 लाखको चारो छरेर के गर्नुहुन्छ? अहिले 2 लाख रुपियाँले के आउँछ ल भन्नुहोस्? त्यो 2 लाख सुन्नुहोस्, मैले भनिरहेको छु, न रह्यो बाँस नबज्यो बाँसुरी, राज्यको ढुकुटीमा पनि रहँदैन, उहाँहरूको पनि केही परिवर्तन हुनेवाला छैन। त्यो 2 लाखले सक्नुहुन्छ भने राज्यले त्यो उहाँहरूलाई ग्यारेन्टी लिनुपर्छ भन्ने मेरो मान्यता हो।
नहुनु मामा भन्दा के जाति राम्रो भन्छन् नि। अहिले केही पनि नभएको बेला बिचराहरू छर्रा बोकेर हिँडेका छन्, गोली बोकेर हिँडेका छन्, पीडित छन्, औषधि उपचार गर्ने
राज्यले उपचार गरोस् न, त्यो 2 लाखले उपचार हुन्छ, राज्यले उपचार गरोस् न, हामीले रोकेका छौँ त्यो कुरालाई, हामीले रोक्न मिल्छ
होइन। 2 लाख दिँदैमा किन यहाँहरूको आपत्ति?
होइन? 2 लाख दिनुहोस्, दिने कुरामा आपत्ति होइन, बाँस पनि रहँदैन बाँसुरी पनि बज्दैन मात्रै भने हो। 2 लाख रुपियाँको आपत्ति होइन, त्यो 2 लाखले के हुन्छ? तपाईँ एडमिसन गर्न जानुहोस् एउटा हस्पिटलमा, 2 लाख होइन 5 लाख रुपियाँ पहिले डिपोजिट माग्छ। त्यो सिस्टम बनाएको छन् यिनीहरूले। नेपालको सबै जनताको उपचार गर्ने हस्पिटल जति सबै सिद्ध्याए यिनीहरूको कार्यकर्ता भर्ती गरेर बेचेर खाए, सारा कुरो सिद्ध्याए। अहिले यिनीहरूको आफ्नै हस्पिटल खोलेका छन् यिनीहरूले विभिन्न,
त्यही भएर राष्ट्रपति रामचन्द्र पौडेल इन्डियामा उपचार गर्न गएको, यहाँको डाक्टरहरूको विश्वास नगरेर हो, यहाँको चिकित्सकहरूको।
त्यही हो, विश्वास नगरेर त हो त, विश्वास नगरेर त हो त, नत्र पनि यही पनि त डाक्टर थिए, त्यही सामान्य कामको लागि त भनिराखेको थियो त वीर हस्पिटल डाक्टरले हामी आफै गर्न सक्छौँ। वीर हस्पिटलको भिभिआइपी कक्ष हेर्नुहोस् त, अहिलेसम्म खुलेको छैन, ढोका खुलेको छैन होइन। राज्यको त्यत्रो उच्च ओहदामा बस्ने मान्छेले राज्यको डाक्टरहरूलाई, राज्यको चाहिने हस्पिटललाई, राज्यको संयन्त्रलाई के अरे व्यवस्था गरेर अनि अर्कै देशको चाहिने विभिन्न संयन्त्रलाई युज गरेर, टेक्नोलोजीलाई युज गरेर म बाँच्छु भनेर अभिष्ट गर्नुहुन्छ। हिजो हेर्नुहोस्, रूपचन्द्र विष्टले मलाई जनताले उपचार गर्ने हस्पिटलमा लगेर राखिदेऊ, जे जति उपचार हुन्छ म जनताले जति उपचार गर्छन् म त्यति उपचार पाएँ भने मलाई मेरो लागि यथेष्ट हुन्छ होइन। यदि उपचार गर्न सकेन त्यो हस्पिटलले भने म त्यही हस्पिटलको बेडमा मर्छु भनेको यो यही देशको नेता होइन। तिनले चाहिँ किन भन्न नसकेको होइन भने तिनको आफ्नो व्यक्तिगत उपचार व्यक्तिगत खर्च लगाएर उपचार गर्नुपर्छ। राज्यको ढुकुटीबाट यिनै भिभिआइपी भन्नेहरूको उपचार गर्ने, यिनै भिभिआइपीहरूलाई के अरे सत्ता भत्ता दिने होइन, सारा कुरो दिने। यिनका केही नभएकाहरूको आज काठमाडौँमा महल छ होइन, करोडौँ अरबौँको सम्पत्ति छ, यिनका छोराछोरी विदेशमा सेटलमेन्ट छन्, यिनका सम्पत्ति सहित लगेर विदेशमा लगेर थन्क्याएका छन्, विभिन्न कुरा गरेका छन्। अब पनि राज्यको ढुकुटीले चाहिँ यिनको उपचार गर्नुपर्छ। यिनी आफ्नो आफ्नो उपचार गर्छ, यिनका छोराछोरी छैनन्। हिजो एउटा जनताको एउटा वृद्ध भएको बाबाआमालाई के यो चाहिँ नि जनतालाई चाहिँ उपचार गरिदिएको छ, राज्यले उपचार गरेको छ, उसको छोराछोरीले उपचार गर्ने होइन।
उसको पेन्सन पट्टाले उपचार गर्ने होइन, उसको आम्दानीले उपचार गर्ने होइन, उसको घरखेत बेचेर उपचार गर्ने होइन।
भनेपछि यहाँले
त्यही पद्धति यिनीहरूले बनाएको होइन।
गगन थापाले त भनिसकेको त आफ्नो खल्तीबाट पैसा हाल्नुहोस् राष्ट्रपतिज्यू, सरकारको पैसा होइन, तपाईँ आफै
होइन, उहाँले सस्तो लोकप्रियताको लागि भनेको हो भने मलाई केही पनि भन्नु छैन। होइन, साँच्चीकै उहाँले भनेको भने उहाँले भनेको कुरा सही हो।
गर्ला नि त रामचन्द्र पौडेलले, यहाँले त राम्रोसँग चिन्नुहुन्छ, एउटा मारुति कारको लागि के के गरेका छन् रामचन्द्र पौडेलले, उपचार गरेको।
यस्तो लोभी, यस्तो घटिया यिनले पनि केही गर्छन्? राज्यको सुविधा पाउने भएको कारणले यिनी गएका हुन्, नभए यिनको आफ्नो पैसाले खर्च गर्ने भए गर्थे। मैले त्यो पदलाई भनेको होइन है, मैले व्यक्तिलाई भनेको हो। त्यो पद, त्यो म सम्मानित पदलाई मैले भनेको होइन। त्यो सम्मानित पदप्रति म सधैँ नतमस्तक छु, तर उनको चरित्र, उनको व्यक्तिगत भावलाई मैले प्रकट गरेको हुँ।
अब लडाकुको विषयमा यहाँले राज्यले नै ग्यारेन्टी गर्नुपर्छ भनिराख्नु भएको छ, तर यो दोष प्रचण्डको होइन क्या।
राज्यले ग्यारेन्टी गर्नुपर्छ।
डाक्टर बाबुराम भट्टराई 2069 सालमा प्रधानमन्त्री हुँदा त्यति बेलाबाट थालिएको प्रक्रिया, केपी ओली 2073 सालमा प्रधानमन्त्री हुँदा, उनी अर्थमन्त्री हुँदा विष्णु पौडेलले बजेटभित्र 84 करोड लडाकुलाई वितरण गर्ने भनेर विनियोजनै गरेका थिए। आज नेकपा एमाले लडाकुले बाँड्ने पैसाको नाममा विरोध गरिरहेको छ, चाहे संसदमा होस् चाहे सडकमा होस्, प्रधानमन्त्रीको पुतला जलाइरहेछ। बाबुरामले थालनी गरेको, केपी ओलीले गरेको, शेरबहादुर देउवाले गरेको कुरा आज प्रचण्डले त्यो प्रक्रियालाई अगाडि बढाउँदा एमाले विरोध किन, काङ्ग्रेसले विरोध किन?
सबै द्वन्द्व होइन, यसो गरौँ न, सबै द्वन्द्व पीडितहरूलाई व्यवस्थापन गरौँ, लडाकुलाई पनि गरौँ, अरू द्वन्द्व पीडितहरूलाई पनि गरौँ, राज्य पक्षबाट पीडित भएकाहरूलाई पनि गरौँ र त्यो विद्रोही पक्षबाट पीडित भएकाहरू सबैलाई गरौँ न त। राज्यले गर्नुपर्छ मात्रै भनेको मैले, राज्यले त्यो व्यवस्थापन गरोस् न त। किन हामी उहाँको विपक्षमा जान्छौँ र? हामी त्यो गर्दै गर्दैनौँ नि, त्यो हाम्रो अवस्थै होइन नि।
तर मैले भन्न खोजेँ
तर कार्यकर्ता यस्तो यस्तो प्रोपोगान्डा लिएर आएर कार्यकर्ता बनाउने उद्देश्य मात्रै नराख्नुहोस् मात्रै भने हो। कार्यकर्ता उहाँले आजीवन कार्यकर्ता बनाउने उद्देश्य राख्नु भएको जस्तो लाग्यो मलाई चाहिँ।
आजीवन कार्यकर्ता भए त आफ्नै पैसा बाँड्नु पर्यो नि, खल्तीको पैसा, राज्यको पैसा बाँड्न पाइएन भन्ने यहाँको कुरा होला होइन त?
होइन, आजीवन कार्यकर्ता मात्रै बनाउने हो भने आफ्नै पैसा बाँड्नुहोस्, होइन साँच्चीकै उहाँहरूले राहत दिने हो भने राज्यले ग्यारेन्टी लिनुहोस्, उहाँहरूको सबैको ग्यारेन्टी लिनुहोस्, द्वन्द्व पीडितहरू सबैको लिनुहोस्, लडाकुको पनि लिनुहोस्, सबैको राज्यले ग्यारेन्टी लियोस् न।
होइन, ठिक छ। यहाँले उठाएको
किन लिन सक्दैन राज्यले?
कुरा जे
होइन, सबै कुरा नेताको चाहिँ राज्यले ग्यारेन्टी लिइदिनु पर्ने, उपचारदेखि लिएर खर्चदेखि लिएर भत्तादेखि लिएर सत्तादेखि लिएर राज्यले ग्यारेन्टी लिइदिनु पर्ने, उनीहरूको चाहिँ लिनु पर्दैन, द्वन्द्व पीडितको चाहिँ लिनु पर्दैन, लडाकुको चाहिँ लिनु पर्दैन। मैले नलिनुहोस् भनेकै होइन।
होइन, यहाँले गरेको कुरामा सायद विरोध कसैले गर्दैन होला। मैले भन्न खोजेको यो कुराको थालनी बाबुरामले गरे, केपी ओलीले त्यसलाई अगाडि ल्याइदिए, शेरबहादुर देउवाले गरे, आज प्रचण्डले त्यो प्रक्रिया पुरा गर्न लाग्दा आज किन विरोध भने क्या? एमाले हिजो बजेटमै पार्यो 84 करोड लडाकुले बाँड्ने भनेर, आज लडाकुले पैसा दिन थाल्यो भनेर एमाले सबैभन्दा बढी उफ्रिरहेको छ।
हेर्नुहोस्, त्यति बेला दिएको भए, त्यति
काङ्ग्रेसले पनि गर्यो, आज काङ्ग्रेसका नेताहरू उफ्रिरहेछन्।
आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि साँच्चीकै त्यति बेला दिने इच्छा थियो भने, राज्यले दिने इच्छा थियो, उद्देश्य थियो भने दिएको भए, आज त्योभन्दा 10 वर्ष अगाडि दिएको भए त्यही 2 लाखले पनि धेरै ठुलो काम गर्थ्यो होला। उहाँहरूको जीवन चलाउने सम्मको एउटा चाहिँ नि ऊ बन्थ्यो होला, संयन्त्र बन्थ्यो होला। तर आज त्यो 2 लाख रुपियाँले एउटा खसी आउँदैन, एउटा बोको आउँदैन, होइन, एउटा भैँसी आउँदैन, एउटा बाख्रो आउँदैन। अनि त्यो 2 लाख रुपियाँ दिएर के हुन्छ? त्यो 2 लाख रुपियाँ ढुकुटीबाट पनि सिद्धिन्छ, उहाँहरूको लागि पनि केही पनि हुँदैन। त्यही भएर त मैले ती लडाकुहरू पनि हामी नेपाली जनताकै छोराछोरी हुन्, द्वन्द्वमा परेको सबैलाई राज्यले ग्यारेन्टी लिइदियोस् न त, हामी त्यसमा विरोधै गर्दैनौँ।
तर सम्मान त हुन्छ नि एउटा उहाँहरूलाई, राज्यले हेऱ्यो, राज्य रहेछ, हाम्रो लागि पनि कोही रहेछ,
सम्मान त त्यति बेला हुन्छ जति बेला त्यो सम्मान गर्न योग्य तरिकाले सम्मान गरिन्छ क्या। सम्मान गरे जस्तो गर्दैमा सम्मान हुँदैन, अपमान हो।
यो अपमान हो।
2 लाख रुपियाँले के हुन्छ? तपाईँलाई त्यहाँ रत्न पार्कसम्म जान ट्याक्सी चढ्नलाई 200 रुपियाँ लाग्छ भने मैले यहाँ 10 रुपियाँ दिएँ भने त्यो अपमान होइन, अपमान हो त्यो।
जे छ, जोसँग जे छ आफ्नो हैसियत अनुसार दिने होइन, राज्यसँग त्यस्तै छ त पैसो, राज्यले करोडौँ बाँड्न त सक्दैन नि।
यही त राज्यले ग्यारेन्टी लिँदैछ भन्दैछु त। उहाँको छोराछोरीलाई पढाउनलाई ग्यारेन्टी लिइदियोस् न, उहाँको स्वास्थ्य उपचारको लागि ग्यारेन्टी लिइदियोस् न, उहाँको परिवारको लागि उपचारको लागि ग्यारेन्टी लिइदियोस् न। त्यो लिनुसँग हामीलाई के सरोकार छ र? हामी पनि द्वन्द्व पीडित हो, हाम्रो पनि ग्यारेन्टी लिइदियोस् न, अरूको पनि ग्यारेन्टी लिइदियोस् न। चाहे राज्य पक्षबाट होस् चाहे राज्यको विपक्षबाट चाहिँ नि द्वन्द्व पीडित भएका हुन्, ती सबैको ग्यारेन्टी राज्यले लिएको खण्डमा त हामी त्यसको विरोध गर्दैनौँ नि त। हामीले त्यो गरेकै होइन नि, राज्यले त लिनुपर्छ त।
अब एकातिर महावीर पुनले बजेटमा आविष्कार केन्द्रका लागि केही पर्सेन्ट छुट्याउनुपर्छ भनेर सरकारसँग माग गरेर माइतीघर मण्डलामा अनसन बसे। अर्कोतिर लडाकुहरू पैसा माग्दैछन्, अर्कोतिर सामाजिक सुरक्षा भत्ता बढाउनु पर्यो भन्दैछन्, अर्कोतिर देशको हालत यस्तो छ, महँगी बढेर यहाँ पुगेको छ। राज्यले कति ठाउँ, किनभने राजस्व उठाउन सकेको छैन, 6 खर्ब राजस्व उठ्छ, राज्यको खर्च 9 खर्ब छ।
अनि राज्यलाई राजस्व उठाउनलाई कसले रोकेको छ? जनताले रोकेको हो, जनताले रोकेको हो। यो उत्पादन गर्ने संस्थाहरू हिजो जनताले बन्द गर्नुपर्छ भनेर बन्द गरेको हो यो राज्यले। उत्पादनको संस्थाहरू थियो नि त, विभिन्न उद्योगहरू थिए, विभिन्न संस्थानहरू थिए, उत्पादनका संस्थानहरू, यी सबै कसले बन्द गरेको त? जनताले बन्द गर्नु भनेर गरेको हो? जनताको इच्छा चाहनामा बन्द भएको हो त्यो? त्यो चलाउनलाई कसले रोकेको थियो? यिनी राज्य चलाउनेहरू जानुन् न, किन रोकियो त्यो उत्पादनका संस्थाहरू? आज यी सबै कुराको जिम्मेवारी उनीहरूले लिनु पर्दैन? नेतृत्व लिने भने के हो त? उसको गएर कुर्सीमा बस्ने र त्यहाँको सत्ता भत्ता मात्रै उपयोग गर्ने हो त? राज्यको ग्यारेन्टी लिनु पर्दैन त? जनताको ग्यारेन्टी लिनु पर्दैन? राष्ट्रको ग्यारेन्टी लिनु पर्दैन? त्यो गर्न नसक्नेले राजीनामा दिएर निक्ले भइगयो नि। कसले रोकेको छ यिनीहरूलाई? यिनीहरूको बपौती हो त्यो पद, त्यो प्रतिष्ठा।
कहाँनिर त्रुटि भएर यो भइरहेछ, के भएर?
त्रुटि त यिनीहरूको सुरुदेखि नै भइरहेको छ नि। जब व्यक्ति जब एउटा नेता व्यक्तिवादी चरित्र निर्माण गर्छ, जुन एउटा नेताले आफू केन्द्रित चरित्र निर्माण गर्छ र त्यो चरित्रलाई इम्प्लिमेन्ट गर्छ भने त्यति बेला एउटा त्रुटि भयो।
बोल्न सजिलो छ नि राजेनजी, होइन बोल्न सजिलो छ नि, जिम्मेवार ठाउँमा गएर गर्न त गाह्रो छ नि त राजेनजी।
ए बाबा, जिम्मेवार ठाउँमा काम गरेर जान्छु भन्नेलाई चाहिँ दिनुहोस् न, ट्राई त गर्नुहोस् कमसेकम। उसले नगरे अर्को आउँछ त, के फरक पर्छ त? तपाईँ 7 चोटि प्रधानमन्त्री, 3 चोटि प्रधानमन्त्री, 5 चोटि प्रधानमन्त्री हुनुपर्छ एउटा मान्छेलाई, किन भन्नु पर्यो? एकचोटि प्रधानमन्त्री हुँदैमा टेस्ट हुन्छ नि ऊ मान्छे कतिको गर्न सक्छ, के क्षमता छ उसको, होइन, के उद्देश्य हो उसको, त्यो त त्यही उसले एकचोटि प्रधानमन्त्री हुँदैमा देखाउन सक्छ त। 24 घन्टामा प्रधानमन्त्री हुनेले देखाउन सक्छ केही कुराहरू, गर्न सक्ने कुराहरू, केही न केही छनक दिन्छ। मर्निङ सोच the day भने जस्तै।
तर महावीर पुनको आन्दोलनलाई चाहिँ कसरी लिनुहुन्छ? प्रचण्ड बोल्दैछन् मेरो सल्लाहमा उहाँ चाहिँ अनसन बस्नुभयो।
उहाँले
एउटा प्रधानमन्त्री अनसनकारीलाई सल्लाह दिएर अनसन बस भन्छ, त्यो कतिको जायज कुरा हो? अर्को कुरा, उहाँले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रका लागि राज्यले बजेटमै केही पर्सेन्ट छुट्याउनु पर्यो भनेर आएर बस्नु भएको छ, यो कतिको जायज कुरा हो?
सुन्नुहोस्, ज्ञान विज्ञान आविष्कार इन्भेन्सन यस्ता कुराहरूलाई विकसित देशहरूमा ठुलै रकम छुट्याएको हुन्छ। उहाँले त्यो 1% मात्रै माग्नु भएको हो, ठुलै रकम छुट्याएको हुन्छ। त्यसैले नै उनीहरू विकसित भएका हुन्। नयाँ ज्ञान विज्ञान टेक्नोलोजी ज्ञान आविष्कार यी आदि कुराले नै विश्वका विकसित देशहरू विकसित भएका हुन्, आज विकसित भएका हुन्। उनको माग जायज छ, उनको माग नाजायज छैन। धेरै अझै 1% कम्तीमा 1% अझ बढी छुट्याउनुहोस् भने हो। हामी हाम्रो चाहना अनुसार हो भने त 40% छुट्याउनुहोस् त्यस्तो चिजहरूमा। भोलि टेक्नोलोजीको व्यापारबाट मजाले चाहिँ नि मुलुक बन्छ। आज जापानले प्रविधि बेचेर खान्छ, संसारभरि आफ्नो प्रविधि बेचेर ऊ चाहिँ नि धनी भइराखेको छ। अमेरिकाले आफ्नो प्रविधि बेचेर धनी भइराखेको छ। विकसित मुलुकहरू आफ्नो प्रविधि बेचेर धनी भइराखेका छन् भने हामी पनि त प्रविधि बेचेर धनी हुनुहुन्छ नि। त्यो लगानी गर्नु हुँदैन? ज्ञान विज्ञान पढाइ होइन, शिक्षा स्वास्थ्य आदि कुराहरूमा चाहिँ नि 40% भन्दा बढी बढी छुट्याउनुपर्छ भन्ने मेरो मान्यता हो। उहाँको माग नाजायज होइन, तर अघि तपाईँले क्वेसनमा भन्नुभएको थियो प्रचण्ड आफैले चाहिँ मैले अनसन बस्न लगाएको हुनु भनेर उनी भन्छन् भने कि त उनले झुट बोले, क्रेडिट लिनको लागि झुट बोल्दैछन्, कि त उनले गलत काम गर्दैछन्।
किन
किन भन्दा जनताको आँखामा भोलि चुनावमा छारो हाल्ने काम गर्दैछन्, त्यो गर्नको लागि उनले त्यस्ता प्रोपागान्डा गर्छन्।
अब कतिजनामा अरू पनि अनसन बसे।
त्यस कारणले उनी कुनै दुवै तर्फबाट यिनी झुटको खेती गर्दैछन्, प्रोपागान्डाको खेती गर्दैछन्। त्यस कारणले यस्तो प्रोपागान्डाको खेती नगर्नुहोस् भनेर उहाँलाई
प्रचण्डप्रति राजेन्द्र पाठक किन यति धेरै नकारात्मक?
म नकारात्मक छैन, म सकारात्मक छु। त्यही भएर त मैले उहाँलाई अहिले सल्लाह दिइराखेको छु, यही तपाईँको टेलिभिजन मार्फत सल्लाह दिइराखेको छु।
उनले
प्लिज तपाईँले यो द्वन्द्व पीडितहरूलाई चाहे ती लडाकु हुन्, अयोग्य लडाकु, अयोग्य भन्ने शब्द प्रयोग गर्नुहुन्छ, को अयोग्य, किन अयोग्य उहाँहरू? उहाँहरूको जीवन उहाँहरूले चलाइरहनु भएको छ, उहाँहरूलाई अयोग्य भन्न मिल्छ? कसले अयोग्य भन्यो? को त्यो अयोग्य भन्ने संस्था? किन अयोग्य भन्ने शब्द प्रयोग हुन्छ उहाँहरूलाई? हिजो योग्य भएर लडेको होइन, लडाइँ लडाएको होइन। लडाइँ लडिन्जेल चाहिँ योग्य हुने, लडाइँ बन्द भएपछि अयोग्य हुने, त्यस्तो हुन्छ? मैले त के भनेको हो भने उहाँहरू पनि द्वन्द्व पीडित हो, हामीहरू पनि द्वन्द्व पीडित हौँ। ती द्वन्द्व पीडितहरूलाई राज्यले व्यवस्थापन गर्नुपर्छ, राज्यले ग्यारेन्टी लिनुपर्छ भन्दैछु म। त्यस्तो साह्रो के कनिका छरेर चाहिँ त्यो भँगेरालाई चाहिँ नि आकर्षित गरे जस्तो नगर्नुहोस् भनेर मेरो सल्लाह हो। त्यही कारणले म उहाँप्रति नेगेटिभ भएको भए त यस्तो सल्लाह किन दिन्थेँ? राज्यले ग्यारेन्टी लिनेतर्फ जानुहोस् न। सत्य निरूपण आयोग, बेपत्ता आयोग मार्फत राज्यले ग्यारेन्टी लिन जानुहोस्, चाहे 6 महिना ढिला होला तर काम हुन्छ, पक्का काम हुन्छ।
अब यो महावीर पुनको विषयमा लगभग सहमति भएको भन्ने कुरा बाहिर आएको छ, 7 बुँदे सहमति भयो भन्ने कुरा आएको छ। के भयो यो ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा मैले भन्न सकिनँ यहाँलाई। तर उहाँ अनसनमा बस्नुभन्दा अगाडि उहाँको चर्चा परिचर्चा गर्ने कोही पनि थिएनन्, बोलिदिने उहाँको पक्षमा कोही पनि देखिएन। तर जब अनसन बस्नुभयो, विपक्षी दलका, सत्तापक्षका त कमै गए, विपक्षी दलका नेताहरू अध्यक्षसम्मका लर्को लागेर उहाँको लागि चाहिँ ऐक्यबद्धता जनाउन गए, राजनीतिक विश्लेषक भन्नुहुँदाहरू गए, समाजका विज्ञ भन्नुहुँदाहरू सबै गए।
जब उहाँ अनसन बस्नुभयो त्यसपछि उहाँलाई ऐक्यबद्धता जनाउनु गयो, त्योभन्दा अगाडि उहाँको बारेमा कोही चुइक्क गरेर बोल्दैन थियो।
होइन
यो सस्तो लोकप्रियताका लागि अथवा उहाँसँग ऐक्यबद्धता जनाउन जानेहरूका लागि यहाँको के छ?
गएको कुरामा मेरो अब्जेक्सन होइन। उहाँको आन्दोलनमा ऐक्यबद्धता मेरो पनि थियो, मेरो पनि जाहेर थियो, ऐक्यबद्धता जाहेर थियो। किन भन्दा उहाँलाई त म पहिलादेखि नै उहाँलाई सपोर्ट गर्नुपर्छ भन्दै थिएँ।